www.majjakotv.com रमाइलो छ।
हो, त्यो बुझ्न सकेको भए त म यहाँ हुन्थेँ होला र म यो संसारमै हुँदैन थिएँ। अहिले पो तपाईँलाई राम्रो देखेँ त मैले, बल्ल चाहिँ ए तपाईँ पो। फिल्म कम गरेर होइन नपाएको हो, पाएको त धमाधम गरिहाल्थेँ नि। अझ बुढो भएँ एकदमै एज, म त 50 जति भयो नि त अहिले त, हो त नदेखेको मात्र।
कर्मजी, यहाँलाई मजाको टिभीमा स्वागत छ।
मजाले नै तपाईँलाई पनि धन्यवाद।
तपाईँलाई खासमा कर्म कर्म भन्छन्, खासमा के तपाईँको यो नामै वास्तविक नामै यो हो कि तपाईँले चेन्ज गर्नुभएको हो कि के छ खासमा?
अब वास्तविक नामै कर्म हो र पहिलाको नाम चाहिँ मलाई एकदमै लामो लाग्यो एकदमै।
के थियो त्यो नाम?
त्यो एकदमै लामो नाम जो मैले प्रयोग गर्दिनँ त्यो नाम किन भनिराख्नु होइन। अहिले मजाको टिभीमा मजाको गफ गरौँ र मजाको नाम लिउँ, मेरो नाम कर्म।
यो गेटअप के छ, यो फिल्मको लागि हो कि यो तपाईँको सोख हो कि?
होइन, यो चाहिँ एउटा नाटक गर्दैछु लिटल प्रिन्स भन्ने, होटल वज्रमा शुक्रबार शनिबार आइतबार प्रदर्शन भइरहेछ, त्यसको लागि हो।
तपाईँको एउटा लुकामारी भन्ने फिल्मको ट्रेलर आएछ, तपाईँले अभिनय गरेको, त्यसमा त कपाल माथि माथि छ होइन, के छ त्यो लुक्स गर्दाको मजा अथवा तपाईँकै इच्छा बमोजिम थियो अथवा स्क्रिप्टको डिमान्ड थियो, के हो खासमा?
हजुर, यस। क्यारेक्टर डेभलप गर्दै जाँदाखेरि यस्तो लुक गरौँ नि त। अब क्यारेक्टर कुरा गर्नुपर्दा अलिकति हुन्छ नि काठमाडौँको रैथाने, अलिकति हाउडे बाहिर जानु खोजिरह यताउता, सो त्यही अनुसार यस्तो लुक गर्नु त भनेर आफैले गरेको हो।
के छ रेस्पोन्स, के छ? ट्रेलर रिलिज भएको छ होइन,
रेस्पोन्स त अहिलेसम्म त राम्रै छ, सबैजनाले मलाई सुनाइरहेछ, सबैजनाले एप्रिसिएट गरिरहेछ, राम्रै छ भनेर भनिरहेछ। जस्तै अब सगदाईको पनि फिल्म भयो होइन, त्यो भएकोले पनि रेस्पोन्स राम्रो। मेरो मात्रले त कहाँ चल्नु र, त्यसैले राम्रै आइरहेछ रेस्पोन्स।
त्यसमा त कपाल स्ट्रेट मिलेको थियो, कर्ली रहेछ है खास तपाईँ कपाल,
या मेरो नेचुरल हेयरै हो, मेरो त्यसमा नेचुरल हेयर, त्यसमा स्ट्रेट त थिएन, तर त्यो कसरी अब कोरेर कोरेर के के गर्दै हेयर डिजाइनरले अनि स्ट्रेट भयो त्यो।
मुन्द्रा पनि लाउनु भएको छ, हातमा यो के के पनि छ होइन,
हजुर हजुर, मलाई रमाइलो लाग्छ। यो घडी हो, यो त अब माला भयो, म लगाइरहेको हुन्छु।
चस्मा केही आँखामा केही प्रब्लम छ तपाईँको?
छैन केही प्रब्लम छैन, अलिक घाम आएकोले मात्र लगाइरहेको, अलिक घाम गएछ निकालिदिउँ है।
ए हुन्छ, ठिक छ।
आहा, शीतल बल्ल पो शीतल भयो, अहिले पो तपाईँलाई राम्रो देखेँ त मैले, बल्ल चाहिँ ए तपाईँ पो।
बल्ब गजबको देखियो। के छ कर्मजीमा बाहिरबाट हेर्दाखेरि खासमा तपाईँले अरूहरूले पनि भन्छन् इनोसेन्ट क्यारेक्टर भन्छन्, खासमा कर्म आफैमा चाहिँ कस्तो खालको मान्छे हो, बाहिर देखे जस्तै हो कि अलिकति चतुर मान्छे हो कि के हो खासमा?
हो, त्यो बुझ्न सकेको भए त म यहाँ हुन्थेँ होला र म यो संसारमै हुँदैन थिएँ नि। त्यो बुझेको भए त, मैले जिन्दगी बुझ्न सकेको भए त होइन, त्यो बुझ्नलाई समय नै लाग्छ होला। अहिलेको लागि चाहिँ भनौँ ठिकै छु, आफूलाई मन परेकै छ आफू, त्यही हो। तपाईँलाई पनि राम्रो लाग्छ के अरे म होइन?
म त तपाईँको फ्यान हो, तपाईँको फर्स्ट लभ भन्ने फिल्म हेरेको थिएँ, तपाईँको गौरव भन्ने क्यारेक्टर थियो क्या होइन, गौरव मलाई त्यो गौरवमा चाहिँ मैले आफूलाई ढालेको थिएँ होइन।
Thank you. Right right. त्यति बेला मेरो ड्रेड लक थियो हो नि, दुइटा या एक दिन एक रात र ड्रेड लक थियो फर्स्ट लभमा पनि।
सानो संसारपछि तपाईँको त्यो I think second movie थियो होला रिलिज भएको हिसाबले होइन,
फर्स्ट लभ एक दिन एक रात,
सायद कमर्सियल हिट चाहिँ फर्स्ट लभ भयो नि त होइन।
सायद एक दिन एक रात। ए या ओके ओके।
के छ फिल्म तपाईँ कम गर्नुहुन्छ तर पनि जति गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, एउटा पात्रमा डुबेर अभिनय गर्नुको मजा के छ, के छ तपाईँको भन्नु यसमा?
फिल्म कम गरेर होइन नपाएको हो, पाएको त धमाधम गरिहाल्थेँ नि। र त्यसको बिचमा अब रङ्गमञ्चमा पनि अलिक व्यस्त हुन्छु। रङ्गमञ्चले मेरो 3 महिना जति नै लिन्छ हुन्छ नि वर्षमा, सो त्यसमा पनि अलिक व्यस्त भएकोले पनि चलचित्रमा धेरै काम गर्न नपाएर, र प्लस घरको आफ्नै बिजनेस पनि भइहाल्यो अब, अनि साथीहरूसँग रेस्टुरेन्ट पनि छ, एटिक पनि भइरहेछ होइन, र घुमघाम धेरै गर्छु। अनि अलि यो सोसियलतिर अलि चासो छ हुन्छ नि, जुन भुइँचालो गयो त्यस बेलाको अलिकति मेरो सहयोग, म मधेसको आन्दोलनको इशानसँगको तराईमा सहयोग, तिनीहरूमा पनि अलिक चासो भएकोले मैले चलचित्रमा धेरै समय दिन नपाएर हो। तर अहिले चाहिँ मैले चाहिँ ब्रेक पनि लिएँ बिचमा, किनकि चलचित्र मात्र गरेर अलिक फ्रेस पनि हुनुपर्छ भन्ने मलाई लाग्छ, त्यसैले ब्रेक पनि लिएँ र अब फेरि चलचित्रहरू गरिरहेको छु।
भनेपछि तपाईँले भन्नुभयो अलिक कम चलचित्र पाएँ भनेर होइन, अब हिरोहरूले फिल्म बनाउने क्रम चाहिँ धमाधम जारी छ, के छ अलिकति मजाको फिल्म बनाउन आफैले लगानी पो गर्ने हो कि?
चलचित्र कम पाएको चाहिँ भन्न मिल्दैन, राम्रो चलचित्रहरूको स्क्रिप्ट चाहिँ कम आयो त्यसैले पनि हो। र जति राम्रो भनेर गरे तिनीहरू चल्दैनन्। चल्नलाई त राम्रो मात्र भएर हुँदैन रहेछ, अरू धेरै गर्नुपर्ने रहेछ, त्यो पनि एउटा कुरा थियो। र अब चाहिँ राम्रो नराम्रो भन्दा पनि कामतिर नै, किनकि समय पनि भइसक्यो होइन, बुढो पनि भएँ, सेतो दाढी फुल्न थाल्यो।
बुढो भइसक्नु
हजुर बुढो भएँ एकदमै एज, म त 50 जति भयो नि त अहिले त, हो त नदेखेको मात्र। त्यसैले अब राज धेरै छ, धेरै छ।
के छ राज के छ? 50 नदेखिनुको राज के छ?
जस्तै एउटा त तपाईँसँग कुरा गर्न पाउनु होइन, त्यसले पनि मलाई एकदमै यङ फिल गरेर हुन्छ। अहिले अघि भर्खर बुढो भइरहेको थियो, स्वाट्टै यङ भएँ म। सो त्यो राजहरू धेरै छन्, तर अब टाइम अनुसार चलचित्रहरू पनि गर्दै जाउँ भन्ने मेरो इच्छा छ।
लुकामारी फिल्म रिलिज हुँदैछ होइन, के छ मजाको कुरा के छ तपाईँको मजाको क्यारेक्टर के छ, दर्शकहरूले पाउने मजाको खुराक के छ, छोटकरीमा भनिदिनुहुन्छ?
हजुर गेटअप भइहाल्यो, मजाको छ। स्टोरी कमेडी हो, त्यसमा सोसल सस्पेन्स पनि छ, सोसल मेसेज पनि छ, जो एउटा सरप्राइज पनि हुन्छ होला अडियन्सलाई, त्यो पनि छ। नयाँ डिरेक्टर हुनुहुन्छ जो बनाइरहनु भएको छ, र टिम इटसेल्फ, टिम मजाको छ, जुन हाम्रो यङ टिम छ जो पढेर आएको छ बाहिरबाट, टेक्निकल्ली हुन्छ नि, उनीहरूले राम्रो काम गरेर जस्तो लाग्छ। त्यही छ मजाको कुराहरू।
Thank you so much मजाको टिभीलाई समय दिनुभयो। फेरि तपाईँको फर्स्ट टाइम हो होइन मजाको टिभीसँगको, हामी क्रमबद्ध रूपमा मजाको गफगाफ गर्नेछौँ।
हजुर पहिलोचोटि। हस् मजाजी, thank you so much.
Thank you so much.